चिहानले, ढुङ्गाले, सरकारले, सिपाहीहरूले येशूको पुनरुत्थानलाई समाइराख्न सकेन। आमेन। येशूलाई कुनै पनि कुराले उहाँलाई समाइराख्न सकेनन्, किनभने परमेश्वरले येशूलाई उठाउनु भएको कुरालाई हामी देख्न सक्दछौँ। र त्यस कारण जान्दछौँ, स्वर्गदूतले भन्छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ पूर्ण जीवित गर्नु भएको छ। आमेन। Praise the Lord. र हामी देख्न सक्दछौँ कि रित्तो चिहान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। आमेन। रित्तो चिहान येशू ख्रीष्टको बौरी उठाइको सबैभन्दा ठुलो प्रमाण हो। आमेन। हात उठाएर हाम्रो प्रभुलाई धन्यवाद दिउँ। हालेलुया।
माननीय प्रधानमन्त्री तथा सम्पूर्ण मन्त्रीमण्डलको कार्यकाल सफल रहोस् र सबै नेपालीले सम्मान र आदरका साथ यसै देशमा रहन पाएको होस्, देशमा सबैले गौरव गर्न सकेको होस् भन्ने हामी कामना व्यक्त गर्दछौँ।
यहाँहरू सबैलाई नेपालमा हुनुभएका, देश विदेशमा हुनुभएका मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन् भनिकन म शुभकामना व्यक्त गर्न चाहन्छु।
जीवन बिरमा जिएका जितः विश्वास याःसा सीसां म्वाइ। हालेलुया। सकलें हनेबहःपिं दाजुकिजा तताकेहेँपिन्त ज्वजलपा, जय मसीह। ज्वजलपा, जय मसीह।
हेलो, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई अर्को न्यू भ्लग, न्यू भिडियोमा। आज चाहिँ हामी इस्टर र्‍यालीको लागि यहाँबाट हामी सिन्धुपाल्चोकदेखि हामी काठमाडौँ जाँदैछौँ। हाम्रो यहाँ पास्टर बुवा, हाम्रो अङ्कल हुन्छ सुशील थामी, यता फिलेमन, हामी यहाँबाट तिनजना, अरूहरू पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यता पाँचखोला आइपुगेका छौँ। यताबाट बाटो बन्द छ। यो रवि रविको बाटो हुँदै जानुपर्ने हुन्छ। यता बाटो बन्दै गरेको कारण यहाँबाट जानेछौँ अहिले।
अब हामी
अहिले चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। हामी भित्र प्रवेश गऱ्यौँ है।
ल है, मान्छेहरू चाहिँ यति छ नि, आम्मामा है, खतरा है गाजी मान्छे त।
र मैले उहाँहरू सोध्नुभयो, हे मानिसहरू सुन, कि यहाँ येशू पहाड हो, परमप्रभुको वचन सुन। यहाँहरूलाई परमप्रभु परमेश्वर येशू भन्नुहुन्छ, नै हो बोलेको परमप्रभु भन्नुहुन्छ। परमेश्वरको वचनलाई
वाउ, प्रभुको महिमा भएको होस्। हालेलुया। आदरणीय मण्डली, प्रिय तपाईँपछि आज यस ठाउँमा यूहन्ना 24को 1देखि 8 पदहरूलाई वाचन गर्नेछौँ। यसरी
सबै अलमल छ, सबै दुःख र पीडाले भरिएको छ। र सबैभन्दा बढी हामी के देख्छौँ भन्दाखेरि मानिसहरू डरले कम्पले कोठाभित्र उनीहरू सुकुन लगाएर बसिरहेको हामी देख्न सक्दछौँ। र हामी देख्न सक्छौँ भन्नुभएको नै अनिश्चितता हामी देख्न सक्दछौँ। तर जब ती स्त्रीहरू आइतबार बिहानै सबेरै बडो निराशा र पीडा र अन्यलतामा येशूको चिहानमा उनीहरू त्यहाँ पुग्दछ। फेरि सुन्नुहोस् है, उहाँ यहाँ हुनुहुन्न। Praise the Lord. हामी सबैको लागि खुसीको खबर, येशू चिहानमा रहिरहनु भएन। उहाँ परमेश्वरको शक्तिमा तेस्रो दिन उहाँ बौरी उठ्नुभयो र हामी सबैलाई आशा दिइरहनु भएको छ। त्यसकारण ती स्त्रीलाई उहाँले चाहिँ तिमीहरू चाहिँ जीवित व्यक्तिलाई, सुन्नुहोस्, जीवित व्यक्तिलाई तिमीहरूले किन मृतकहरूको बिचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। आमेन। येशूलाई कुनै पनि कुराले उहाँलाई समाइराख्न सकेनन्, किनभने परमेश्वरले येशूलाई उठाउनु भएको कुरालाई हामी देख्न सक्दछौँ। र त्यस कारण हामी जान्दछौँ, स्वर्गदूतले भन्छ उहाँ यहाँ हुनुहुन्न, उहाँ पूर्ण जीवित गर्नु भएको छ। आमेन। रित्तो चिहान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण हो। आमेन। रित्तो चिहान येशू ख्रीष्टको बौरी उठाइको सबैभन्दा ठुलो प्रमाण हो। आमेन।
नेतृत्वमा गठन भएको मन्त्री परिषदका सम्पूर्ण मन्त्रीज्यूहरूलाई सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै बधाई ज्ञापन गर्दछौँ। सम्माननीय प्रधानमन्त्री तथा सम्पूर्ण मन्त्रीमण्डलको कार्यकाल सफल रहोस् र सबै नेपालीले सम्मान र आदरका साथ यसै देशमा रहन पाएको होस्, देशमा सबैले गौरव गर्न सकेको होस् भन्ने हामी कामना व्यक्त गर्दछौँ। साथै सबै अल्पसंख्यक धर्मावलम्बीहरू यसै देशमा गौरवका साथ यहाँको आदरणीय सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको मन्त्री परिषदले सबै धर्मावलम्बीहरूलाई सम्मानका साथ, आदरका साथ लिनुभएको होस् र हामी सधैँ नै नेपाली क्रिस्चियनहरू मन्त्री परिषद लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई प्रार्थना गरी नै राख्नेछौँ।
तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जहाँ छौँ हामी खडा हुनेछौँ र हामी एक अर्काको हात समात्नेछौँ र हामी यो देशका मात्रै, हामी यो देशका नागरिक हौँ, हामी क्रिस्चियन मात्र होइनौँ, नेपाली क्रिस्चियन हौँ र हामी सबैजना मिलेर हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। र त्योभन्दा अगाडि म तपाईँलाई मेरो पछि पछि तपाईँले दोहोऱ्याइरहन चाहन्छु र तपाईँले मेरो पछि पछि भन्नुहोस्, येशू जीवित हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ।
येशू जीवित हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। येशू मण्डलीद्वारा काम गर्दै हुनुहुन्छ। प्रभु यो देशमा काम गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी सबैले आफ्नो स्वर खोलेर हामी प्रार्थना गरौँ। हालेलुया। आउनुहोस्, हामी सबैले आफ्नो मुख खोलौँ, हामी हातमा हात मिलाउँ र प्रभुसँग बिन्ती गरौँ। परमेश्वर हामीलाई जुन देशमा राख्नु भएको छ, यो देशलाई प्रभुले सुस्वास्थ्य बनाउनु भएको होस्, यो देशको अधर्म पापलाई क्षमा गर्नुभएको होस्, यो देशलाई समुन्नतितर्फ अगाडि लैजानु भएको होस्, यो देशलाई प्रभुले निको पार्नु भएको होस्। यो देशमा भएका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोही पनि नाश नहुन्, तर येशूले चाहे जस्तै सबैले अनन्त जीवन पाउन् भनेर हामी प्रार्थना गरौँ। र हामीलाई नेतृत्व गर्नुहुने सम्पूर्ण नेतृत्व वर्गहरूलाई प्रार्थना गरौँ। परमेश्वरले सुबुद्धि, सुज्ञान, सुविवेक दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी उच्च स्वर निकालेर प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले दिनुभएको हाम्रो यो सुन्दर देशको लागि, हिमाल पहाड तराईले सुसज्जित यो देशको लागि धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई विभिन्न भाषा भाषीका मानिसहरू, विभिन्न संस्कृतिका मानिसहरू तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। अनि हामी प्रार्थना गर्छौँ, प्रभु हामी तपाईँको बिचमा जो यहाँ छौँ प्रभु, यो देशमा जो हामी यहाँ छौँ, तपाईँ प्रभुले यो देशको नागरिक मात्र भएको चाहनुहुन्न, तपाईँको आराधक भएको चाहनुहुन्छ, यो देशमा प्रार्थना गर्ने, तपाईँको बढाइ गर्ने व्यक्ति भएको चाहनुहुन्छ। हामी प्रार्थना गर्छौँ, किनभने तपाईँ प्रभुले हाम्रो प्रार्थना सुन्न चाहनुहुन्छ, यो देशलाई निको पार्न चाहनुहुन्छ, सुस्वास्थ्य दिन चाहनुहुन्छ, यो देशको अपराधहरू पापहरू सफा गर्न चाहनुहुन्छ, यो देशमा पनि प्रभुले आफ्नो सुशासन ल्याउन चाहनुहुन्छ, आफ्नो राज्य स्थापना गर्न चाहनुहुन्छ, जुन राज्य छ प्रभु शान्तिको राज्य, स्वतन्त्रताको राज्य, आनन्दको राज्य, तपाईँको महिमा गर्ने राज्य, बढाइ गर्ने राज्य प्रभु तपाईँले स्थापना गर्न चाहनुहुन्छ। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, अहिलेको सरकारको लागि तपाईँ प्रभुले नै नेतृत्व दिनुहोस्, तपाईँ परमेश्वरले नै बुद्धि दिनुहोस्, तपाईँ प्रभुले नै ज्ञान दिनुहोस्, तपाईँ प्रभुले नै शक्ति दिनुहोस्, तपाईँ प्रभुले नै सहायता दिनुहोस्, तपाईँ प्रभुले नै अभिषेक गर्नुहोस्, तपाईँ प्रभुले अगुवाई गर्नुहोस्, ताकि प्रभु यो देशलाई शान्तिमा, यो देशलाई सुरक्षामा, यो देशलाई उन्नतिमा गर्नलाई तपाईँ शासकवर्गहरूलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी त्यसै प्रार्थना गर्छौँ प्रभु, जति पनि ओ प्रभु हाम्रो नेतृत्वमा सहायता गरिरहेका पक्षहरू छन् प्रभु, सबै पक्षको लागि प्रार्थना गर्छौँ। हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एकबद्ध भएर प्रभु तपाईँले काम गर्नलाई सहायता गर्नुहोस्, ताकि प्रभु यो देश शान्तिको देश, यो देश सुरक्षित देश, यो देश तपाईँलाई महिमा गर्ने देश, यो देश चाहिँ प्रभु समुन्नतिको देश बन्न सकोस् र सबै कुरा मिलेर प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्, यो देश सुस्वास्थ्यको देश बन्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले हामीलाई ओ प्रभु सबै मण्डली मिलेर एकसाथ एउटै आवाजमा प्रार्थना गर्ने अवसर दिनुभएको लागि, हाम्रो प्रार्थना सुन्नुभएको लागि, हाम्रो प्रार्थनाको उत्तर दिनुभएको लागि हामी धन्यवाद चढाउँछौँ। र तपाईँ जीवित येशू प्रभुको नाउँमा सबैले एकसाथ मिलेर हाम्रो प्रार्थना उत्तर पाएको विश्वासका साथ येशू ख्रीष्ट तपाईँको नाउँमा माग्दछौँ र सबैले एकसाथ भन्नेछौँ, आमेन। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। Happy Easter.
Nepali क्रिस्चियनहरूले हाम्रो देश नेपालमा शिक्षा, स्वास्थ्य, ग्रामीण भेगमा महिला दिदीबहिनीहरूको लागि, बालबालिकाको लागि र जलविद्युतको क्षेत्रमा पनि ठुलो योगदान गरिएको हामी यसै मञ्चबाट सबै नेपाली दाजुभाइहरूलाई अवगत गराउन चाहन्छौँ र नेपाली क्रिस्चियनहरूले सदैव देशको लागि प्रार्थना गर्दछौँ र देशको कामना पनि हामी गर्दछौँ।
येशू ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ र पापको छुटकारा हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। र नेपाल देशभरि रहेका र विश्वभरि रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र सबै विश्वव्यापी रूपमा रहेका विश्व मण्डलीहरू र सबै मेरा आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, नेपाल क्रिस्चियन समाजको तर्फबाट यसपालिको पुनरुत्थान उत्सवको अवसरमा यहाँहरूको जीवनमा शान्ति, आनन्द, आशा, खुसियाली आइरहोस् र हामीले विश्वास गरेको येशू जीवित हुनुहुन्छ भन्ने कुरा आशामा बलियो भइरहोस्, त्यही नै मेरो शुभकामना छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद गरून्। जय मसीह।
आज मिति 2082 चैत्र 22 गते यस उपत्यकाव्यापी क्रिस्चियन संयुक्त आयोजनामा हुन गएको यस इस्टर पुनरुत्थान महोत्सव सभ्य र भव्य कार्यक्रममा यहाँहरू सबैलाई मेरो हृदयदेखि हाम्रो ललितपुर नमुना क्रिस्चियन समुदायको तर्फबाट र धार्मिकता मण्डलीको तर्फबाट यहाँहरू सबैलाई, नेपालमा हुनुभएका, देश विदेशमा हुनुभएका मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन् भनिकन म शुभकामना व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक दिन, यो खालको कार्यक्रम खालि दुईवटा कार्यक्रम मात्रै हुन्छ। यो चाहिँ हामी प्रभु येशूको जन्म उत्सव मनाउँछौँ। प्रभु येशूको जन्म उत्सव विश्वभरि नै मनाइने पर्वहरूमध्ये त्यहाँदेखि प्रभु येशूको जन्म उत्सव क्रिसमस पर्व हो र अर्को पर्व हो इस्टरको पर्व, जो पुनरुत्थान हुनुभएको येशू प्रभुको मृत्युबाट जीवित हुनुभएको उपलक्ष्यमा हामीले यो पर्वलाई मनाउने गर्दछौँ। र यो सबैको एकता, सबैको प्रेम र प्रभु येशू यस धरतीमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो भनिकन सारा मानिसहरूको अगाडि हामीले यो कुराहरूलाई घोषणा गरिरहेका हुन्छौँ। त्यस कारणले म प्रभुलाई धन्यवाद भन्दछु र आजका हाम्रा यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण कार्यक्रमका पदाधिकारीहरूज्यूहरू र मण्डलीका आदरणीय पास्टर, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा हुनुभएका सबैलाई नै ख्रिस्ट प्रभुको पुनरुत्थानको यो शुभ अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो मुक्तिदाता र उद्धारकर्तालाई न चिहानले रोक्न सक्यो, न त ढुङ्गाले छेक्न सक्यो र उहाँलाई परमेश्वरले मृत्युबाट जीवित पारिकन उठाउनु भएको छ। उनै प्रभुलाई आराधना गर्न तपाईँ र म यस ठाउँमा भेला भएका छौँ। अनि यो अवसरमा शुभकामना साथसाथै यहाँहरूको जीवनमा, परिवारमा सुख, शान्ति, समृद्धि, सफलता, एकता, मिलाप सधैँ कायम होस् भनिकन परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ र यहाँहरूको जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै र आउँदै गरेको यो नयाँ वर्ष 2083 को पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।
क्रुसमा सम्पूर्ण मानव जातिको पापको खातिर बलिदान हुन लाग्नु भएको अन्तिम आइतबार उहाँ यरूशलेममा प्रवेश गर्न लाग्नुहुँदा एउटा गधाको बछेटा माथि चढेर जान चाहनुभयो, जुन पुरानो नियमको भविष्यवाणी पुरा हुँदै थियो। जुन गधाको बछेटा एउटा कुनामा घाम पानीले पिल्सिँदै डोरीको बन्धनमा रहेको गधाको बछेटा येशूको आज्ञा अनुसार जब गधाको बछेटा येशू कहाँ आइपुग्यो र येशू चढ्नुभयो, खजुरका पातहरू बाटोमा ओछ्याएर होसना गर्दै स्वागत गर्दै गर्दा येशूले पाएको सम्मान गधाको बछेटाले पनि पाएको थियो। सयौं वर्ष अघिदेखि मुक्ति, शान्ति र धार्मिकता खोजिरहेका नेपालीहरू ख्रिस्ट।
पाए पनि साँचो मुक्ति र आनन्दको महसुस गर्न पाएको नपाउँदै, साँचो मुक्ति र आनन्दको महसुस गर्न नपाउँदै खेदो सतावट र जेल नेल भोग्नु पर्यो। तर भारतवर्षका क्रिस्चियनहरूबाट अथवा भारतवर्षका क्रिस्चियनहरूले र नेपालमा रहनुभएका क्रिस्चियनहरूले प्रार्थना, जेल नेल, सतावट सबै कुराको बावजुद विभिन्न कुराहरूमा पिल्सिएका, दबिएका र अघि गधाको बछेडा जस्तै बन्धनमा रहेका व्यक्तिहरू, भारतवर्ष र नेपाली व्यक्तिहरू, ख्रिस्टलाई पाएका व्यक्तिहरूको प्रार्थनाको फलस्वरूप 2007 सालमा नेपाल देशको लागि मुक्तिको ढोका खोलियो। त्यसैको फलस्वरूप हो यो आजको यो उत्सव। येशूले पाप र मृत्युमाथि विजयी हुनुभएको निश्चयताको यो उत्सव हो। प्रेम, शान्ति र मिलाप र एकताको यो उत्सव हो। यो धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने निश्चयताको उत्सव हो। सम्पूर्ण देशवासी र नेपाली क्रिस्चियनहरूमा म भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा अब सकियो भन्ने कुरा होइन।
कति है टिकटकहरू बनाउनु कति कति हो?
आशा गरौँ यो इस्टरमा मात्रै नभएर क्रिसमसमा पनि यस्तै प्रकारले यो रङ साराभरि भएर हामी प्रभु येशू ख्रीष्टको जन्मको घोषणा गर्न सकौँ। प्रभु येशू ख्रीष्टको द्वारा जसै उहाँ मृतबाट पुनरुत्थान हुनुभयो, यसले यो निश्चय गराउँदछ कि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू शरीरमा मरिगए तापनि हामी प्रभु येशू ख्रीष्ट जस्तै फेरि चाहन्छु। धन्यवाद।
जय मसीह। जान लागेको? को गएको? जय मसीह। जान लागेको? आमामामामा।
बिरामा जि हे खः। जितः विश्वास याःसा सीसां म्वाइ। हालेलुया। सकलें हनेबहःपिं दाजुकिजा तताकेहेँपिन्त ज्वजलपा, जय मसीह। ज्वजलपा, जय मसीह। हाम्रो नाच्ने टिम पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यसकारण सम्पूर्ण हाम्रो नेवाः इस्टर साहित्य केन्द्रको तर्फबाट सबैलाई फेरि पनि इस्टरको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह, ज्वजलपा।
उहाँहरूको शारीरिक आँखा छैन, तर हृदयको आँखाले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। सो उहाँहरूलाई हामी एकदमै धन्यवाद दिँदै यो समय यो उहाँहरूलाई दिन चाहन्छु।
उपस्थित हुनुभएका सबैजना प्रभुका जनहरूमा चाहिँ येशू ख्रीष्टको नाउँमा जय मसीह अनि ह्याप्पी इस्टर। ओके, अब हामी चाहिँ यो दृष्टिविहीन समूहको तर्फबाट एउटा प्रभुको गीत प्रस्तुत गर्दैछौँ।
सारा तामाङ, करुणा तामाङ, रचना तामाङ, मनिषा तामाङ, सुनिता तामाङलाई हामी जोरदार तालीका साथ उहाँहरूलाई।
हालेलुया! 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 सबै हालेलुया! येशू जीवित।
परमेश्वरले त्यो जीवन दिनुभयो अनि हामीलाई कुनै कुरोबाट त्यसलाई अलग गर्न सक्दैन। तपाईँको कामले, तपाईँको कुरोले, तपाईँको हरेक थोकले हामी परमेश्वरको आउने स्थिति नै थिएन। यदि परमेश्वर जीवित नहुनु भएको भए सायद हाम्रो विश्वासहरू फितालो हुन्थ्यो, सायद हामीलाई त्यो आशा पनि हुन्थेन, अब मरेपछि के हुने, सबैको प्रश्न त्यही होइन त। त्यसो गरी तर हामीमा एउटा आशा छ, येशू जीवित हुनुभयो। उहाँले भन्नुभयो पुनरुत्थान र जीवन मै हो र ममा जसले विश्वास गर्छन् उनीहरू के छन्, मर्दैन, उनीहरू जिउँछन् भनेर। र प्रिय, हामी धन्यवाद छौँ परमेश्वरलाई, हामी उचाल्छौँ, महिमा दिन्छौँ र हामी उहाँलाई नै घोषणा गर्छौँ। हामी केही गीत गाएर परमेश्वरलाई धन्यवाद चढाउँछौँ अनि हामीलाई डर छैन। र पहिलो गीत नडराऊ म तिमीसँग छु, हामी सबै गाउँछौँ है। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छ प्रभु। नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु, नडराऊ म तिमीसँग छु भन्छ प्रभु।
सबै करा होसना गाऊ, मुक्तिदाताको विजय मनाऊ, हात उचालो हालेलुया, जीवित बलिदान दिहालो। सबै करा होसना गाऊ, मुक्तिदाताको विजय मनाऊ, हात उचालो हालेलुया, जीवित बलिदान दिहालो। येशू हाम्रो जित हाम्रो भइसक्यो, कलवरीको घटनापछि शैतान हारिगयो। अब खुसियाली छ, जीवनमा उज्यालो छ, हाम्रो सारा जीवन नै येशूको अधीनमा छ। सबै करा।
जीवित बलिदान।